रगत चुक्दैन, हामी नेपाली झुक्दैन। शहीदको रगत चुक्दैन, हामी नेपाली झुक्दैन। Go back America, go back America, go back America, go back America. हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। लेले जनता खुकुरीले छप्काइदे, लेले जनता खुकुरीले छप्काइदे, लेले जनता खुकुरीले छप्काइदे।
दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँ यो बानेश्वरको आज यो कुम्भ मेला जस्तो लागेको छ, जहाँ नेपाली जनता आफ्नै स्फूर्तिमा आउनुभएको छ, यो आन्दोलनमा एकबद्धता जनाउनु भएको छ भने नेपाल सरकारले चारैतिर सुरक्षाकर्मी परिचालन गरेको अवस्था छ। देशमा एमसीसी चाहिँदैन, एमसीसी खारेज हुनुपर्छ भन्ने आम यहाँका आन्दोलनकारीहरूको भनाइ छ भने नेपाल सरकार एमसीसी पास गर्न मरिहत्ते गरेको अवस्था छ। हामीहरू संसद भवन तोडेर भए पनि भित्र जाने नै छौँ, हामी एमसीसी खारेज गरेरै छोड्नेछौँ भन्ने कुरा हामीहरूले बुझिरहेको अवस्था।
एमसीसी खारेज हुन्छ, एमसीसी पास हुँदैन, टेबल भएर पनि पास हुँदैन, पास गर्नु हुँदैन र हुँदैन। पास भयो भने के गर्ने भन्ने कुरा आउँछ। यत्तिका पनि सडकमा मान्छेहरू देखिरहनु भएको छ नि, कुनै पनि सांसदको अस्तित्व रहनेवाला छैन। नेपाली काङ्ग्रेस, म यो कुरा भन्दैछु, जसले भोट हाल्छन् नेपाली काङ्ग्रेस लगायत जसले
अज्ञानीहरूलाई ज्ञानी बनाइदे, बोल शिव बोल, विश्वमा ज्ञानी अज्ञानीलाई ज्ञानी बनाइदे। बोल शिव बोल। अमेरिका जस्तो अरू देशलाई लुट्ने दानवको अन्त्य गरिदे। अमेरिकालाई।
उता खिच्दै हिँड्छ, पछाडि जाउँ कि पछाडिबाट अगाडि आउँ फेरि पछाडिबाट जाउँ।
आफ्नो आफ्नो ठाउँमा मान्छेहरूलाई यस्तो डर देखाइदिएको छ कि त्यो भएर मान्छेहरू सही ठाउँमा बसेका छैन।
बस्छन् अब हेर्दै जानु न,
तर हात लगाउन सकेन, यसरी हात लगाएर कहाँ
मान्छे हेर्नु न कति आयो।
एउटा गुरु खालको मान्छे हेरेर तिमी तल जाऊ न, तिमी तल गए पनि भयो कि।
एमसिसीसँग एउटा एसिएसए एक्सा भन्ने चाहिँ सम्झौता र चाहिँ जुन एउटा एसओएफए सोफा भन्ने चाहिँ सम्झौता छ, त्यो सम्झौताले चाहिँ के भन्छ भने जस्तै एक्सा र सोफा भनेको चाहिँ एक्सा भनेको acquisition and cross services agreement हो र सोफा भनेको चाहिँ स्ट्याटस अफ फोर्सेस एग्रिमेन्ट हो। त्यो दुईवटा एग्रिमेन्टले के गर्छ भने एउटाले चाहिँ एमसिसीका सामानहरू ढुवानी गर्न अमेरिकी सेनालाई छुट दिन्छ। अब पहिला योभन्दा अगाडि हामीले देखिसक्यौँ, अमेरिकाको ठुलो चाहिँ युद्धक विमानले चाहिँ एमसिसीको सामानहरू ओसारी एक लट ओसारिसकेको छ। त्यसरी नै चाहिँ अब यो एक्सा सम्झौताले अमेरिकी सेनालाई छुट दिन्छ र त्यो सेनाहरूलाई चाहिँ भोलि चाहिँ केही सुरक्षा थ्रेट देखियो भने जुन सोफा एग्रिमेन्ट भन्ने छ, स्ट्याटस अफ फोर्सेस एग्रिमेन्ट, त्यो एग्रिमेन्टले चाहिँ त्यो सुरक्षाको लागि अमेरिकी सेना र हतियारहरू ल्याउन छुट दिन्छ होइन। यो कुराहरू बाहिर देखिएको छैन। यो हामीले मात्रै भनिरहेका छैनौँ। श्रीलङ्कामा पनि तपाईँको त्यहाँका विज्ञहरूले चाहिँ अनुसन्धान गरेर खोज गरेर यो तपाईँहरूले इन्टरनेटमा पनि पढ्न पाउनुहुन्छ होइन। अनि यो विषय चाहिँ हाम्रा नेताहरू जसले चाहिँ अब एउटा एमसिसीको फुल फर्म पनि थाहा छैन, त्यस्ता नेताहरूले चाहिँ एमसिसी एमसिसी भन्दैछन्, तर तिनीहरूले यो भित्री कुरा बुझेको छैन। किन हाम्रो नेपालको चाहिँ एउटा जुन भू रणनीतिक महत्त्व छ, त्यो महत्त्वलाई चाहिँ अमेरिकी र पश्चिमा सेनाहरूले चाहिँ उपयोग गर्नको लागि एमसिसीसँगै यो एक्सा र सोफा सम्झौता गराउन खोज्दैछन्। त्यसबाट चाहिँ हामी
तपाईँ
यो साउन्डले डिस्टर्ब गरेर फेरि एकछिनमा लिनेछौँ।
तिमी तल जाऊ न, तिमी तल गए पनि भयो कि। आफ्नो आफ्नो ठाउँ मान्छेहरूलाई यस्तो डर देखाइदिएको छ कि त्यो भएर मान्छेहरू सही ठाउँमा बसेको छैन।
बस्छन् अब हेर्दै जानु।
तर हात लगाउनु सक्दैन, यसरी हात लगाएर कहाँ
मान्छेहरू कति
एउटा गुरु खालको मान्छे हेरेर।
यसमाथि जनता प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले आज।